चन्द्रनाथ बाबाले सबैको रक्षा गरून्। यो त हामीले सानैबाट भन्दै र सुन्दै आएको भनाइ हो। यो मन्दिरसँग यस्तो शक्ति के छ त? दुःख वा सुख पर्दा चन्द्रनाथ मन्दिरलाई मान्छेले किन सम्झिन्छन्? यो मन्दिर र यो मन्दिरमा रहेका मूर्तिहरूको स्थापना कसरी भयो? आउनुहोस् यो भिडियो मार्फत बुझौँ। चन्द्रनाथ मन्दिर जुम्लाको प्रसिद्ध मन्दिरमध्ये एक, जुम्लाको मात्रै नभएर नेपालकै प्रसिद्ध मन्दिर, जुन मन्दिरमा विश्वभरिका मानिसहरू दर्शन गर्न आउँछन्। यो चन्द्रनाथ मन्दिरको स्थापनाको कुरा गर्नुपर्दा कुनै पनि लिखित मिति नभएको एकदमै प्राचीन समयको मन्दिर हो भन्ने चन्द्रनाथ मन्दिरको पुजारी भन्नुहुन्छ। भारतबाट चन्द्रनाथ बाबा आएर हेर्दा चन्द्रनाथ मन्दिरको परिसर वरिपरि पोखरी थियो। त्यस पोखरीको वरिपरि घोडाहरू घाँस खान आउँथे। चन्द्रनाथ बाबा सिद्ध गुफामा तपस्या गरेर चन्द्रनाथको चरण पादुका भेटियो। त्यसै गरेर यो मन्दिरको स्थापना गरियो। अनि यहाँ रहेको मूर्तिहरूको कुरा गर्नुपर्दा मूर्तिहरू चाहिँ पुराना जिजुबाजेहरूले चढाएको भन्ने किंवदन्ती छ। अब आउनुहोस् हेरौँ यहाँका पुजारीसँगको छोटो कुराकानी। साथीहरू सम्पूर्ण नमस्ते। आज म छु यहाँ चन्द्रनाथ मन्दिरको परिसरमा। मसँग हुनुहुन्छ चन्द्रनाथ मन्दिरको मूल पुजारी हाम्रो महाराज। हजुरको परिचयबाट सुरुवात गरौँ।
हजुर नमस्ते, मेरो नाम नवराज अधिकारी। यहाँ विशेष गरी चाहिँ दत्तात्रेयको ब्रह्मा विष्णु महेश्वरको पूजा हुन्छ, त्रिकाल पूजा हुन्छ। एक बिहान नित्य आरती होइन, त्यसपछि 10 बजे भोकको आरती अनि एउटा सन्ध्या आरती, 3 टाइम हुन्छ। भनेपछि पाउको चाहिँ विशेष गरी तपाईँको चाहिँ बिहान 4 बजे नै, 4:30 बजे नै दर्शन पाइन्छ पाउको। अनि पाउ दर्शन गर्नलाई चाहिँ बिहान 4 बजे अघिल्लो दिन चाहिँ खबर गर्नुपर्छ। विशेष गरी चाहिँ यहाँ चाहिँ ब्रह्मा विष्णु महेश्वरको पूजा हुन्छ। अब ब्रह्मा दत्तात्रेय, विशेष गरी दत्तात्रेय भन्नाले एकल स्वरूप, ब्रह्मा विष्णु महेश्वरको एकल स्वरूपलाई दत्तात्रेय भनिन्छ। जस्तै चन्द्रनाथ भनेको पहिलो पुजारी स्थापना गर्ने चन्द्रनाथ बाबा हुन्, मन्दिर हो दत्तात्रेयको। अनि जुन त्यहाँ भैरव थानमा छन्, दक्षिण ढोका फर्किएको छ होइन, उहाँको चाहिँ सुरक्षाको लागि भैरव गण भए होइन, भैरवनाथ गण भए। अनि यो पूर्वमा फर्किएको छ, पूर्वमा फर्केको चाहिँ मूल चाहिँ पूर्वमै फर्किन्छ होइन, त्यही नै यो विशेष गरी। अब यहाँको चाहिँ अब यो यति साल उति साल भन्ने छैन, यो प्राचीन मन्दिर हो होइन दत्तात्रेयको। अब यो त्यो सो कति वर्ष भन्ने कसैलाई थाहा छैन, अभिलेख पनि छैन, यो पुरानो मन्दिर हो।
ए अनि यसको के इन्डियासँग केही काम, बाबा इन्डियाबाट आउनुभयो?
इन्डियाबाट आइसकेपछि उता सिद्ध गुफामा तपस्या गरिसकेपछि यहाँ तलाउ थियो कि, तलाउ थियो होइन। तलाउमा चाहिँ हजुरको यहाँ पुरा एउटा अब घोडा चढ्ने सधैँ होइन, घोडा चढ्ने अब के हो कसो हो भन्दाखेरिमा तपस्या गरिसकेपछि एउटा काँडा ढटेलोको रुख थियो अरे, त्यहीमा चाहिँ तपस्या गरिसकेपछि चन्द्रनाथ बाबाले दत्तात्रेयको चरण पादुका भेटियो होइन। विशेष गरी चाहिँ यहाँ मूल पाउ नै हुन् विशेष गरी। अरू चाहिँ मूर्तिहरू अब जिजुबाजे पुर्खाहरूले चढाए होइन, अब पाउ नै हुन् विशेष गरी। अनि त्यो चाहिँ भोकको घन्टी हो होइन।
हजुर।
त्यो 3 टाइम मात्रै घन्टी बज्छ भोकको घन्टी, बिहान नित्य आरतीमा, अनि त्यसपछि 10 बजे, त्यसपछि बेलुकाकोमा, 3 टाइम मात्रै बज्ने हो। ऐपछि बजाउनु मिल्दैन त्यो भोकको घन्टा। यदि बजाएमा अब भोकको घन्टी होइन जरिमाना 52 रुपियाँ। 52 रुपियाँ भन्दा अर्थ के हो भने वर्षभरि 52 हप्ता हुन्छ।
हजुर।
त्यसैलाई चाहिँ आधार मानेर ग्रहहरू शान्ति होस्, नवग्रहहरू शान्ति होस् भनेर तपाईँको चाहिँ 52 हप्ता राखेको हो कि, 52 भेटी होइन पुगेर त्यही नै हो चढाउने। अनि दर्शन गर्नलाई चाहिँ तपाईँको बिहान 5 बजे आउनुपर्छ विशेष गरी है।
ए हजुर, यसमा सोमबार सोमबार सन्ध्याकालीन आरती पनि हुन्छ।
हुन्छ।
त्यो चाहिँ योभन्दा हल्का अगाडिको चाहिँ हेर्दाखेरि त्यो थिएन, अहिले आयो, कसरी आयो त्यो हजुरलाई के थाहा छ?
नै यो त पहिलादेखि अब समितिले 2-3 वर्ष भयो।
हजुर।
धेरै त भएको छैन, 2-3 1-2 वर्ष भयो क्या।
एक डेढ हजुर।
डेढ वर्ष भयो, 1.5 वर्ष जति भयो। मैले 6 महिना 6-7 महिना मैले गरेँ, त्योभन्दा अगाडि पहिलो पुजारीले गरे रमेश नेउपानेले, त्यो भर्खरै त्यो सुरुवात भएको। विशेष गरी चाहिँ यो चाहिँ त्यही हो।
हजुर, यो मन्दिरमा चाहिँ विशेष गरी भिड धेरै मान्छेको भिड चाहिँ कुन दिनमा हुन्छ?
भिड चाहिँ हजुरको एउटा चाहिँ कृष्ण जन्माष्टमी एक, त्यसपछि आएर कृष्ण जन्माष्टमीमा भयो, अनि घटस्थापनाको जुन दिन यो लिङ्गा फेर्ने दिन यो दिन भयो, त्यसपछि आएर चाहिँ यो शिवरात्रिमा, अनि दत्तात्रेय जयन्तीमा, विशेष गरी पूजा हुने भने चार उसमा चाहिँ पूजा हुन्छ।
हजुर।
मन्दिरमा तपाईँहरूको लागि सेवा सुविधा व्यवस्था कसले हेर्छ? मन्दिर
गुठी व्यवस्थापन समितिले।
सबै तपाईँहरूको?
सबै सबै।
घर परिवार?
घर परिवारहरूलाई हेर्दैन, यहाँ फ्यामिली यहाँ जति बसेका छौँ हाम्रो उहरू स्टाफहरू सबैले मन्दिरले हेर्छ, त्यति नै हो। विशेष गरी यहाँ गणेश भगवान भए होइन, गणेश भगवान्बाट यता यो लिङ्गहरू पनि 52 हाते लिङ्ग हुन् होइन।
हजुर।
यो घटस्थापनाको दिन फेरिन्छ तिनवटा होइन, एउटा पल्टन लिङ्ग, एउटा विजय लिङ्ग, एउटा जनसमुदाय राजनीतिक दलहरूले ल्याउने लिङ्ग हुन् होइन।
हजुर।
त्यही नै हो।
एकछिन वरिपरि परिसरमा घुमेर के बारेमा छोटो परिचय दिनु एकछिन। यो चाहिँ हजुरले गणेशको मन्दिर मूर्ति भन्नुभयो।
विशेष गरी दायाँ पाडेर गणेशको मूर्ति है, यहाँबाट दाहिने पाडेर त्यसपछि यहाँ आउनुहुन्छ यही लिङ्ग विजय लिङ्ग हो, पल्टनी लिङ्ग र अनि देवी लिङ्ग विशेष गरी होइन। यो अनि यो जुन ढोका छ नि, यो भोगको लिने ढोका हो। यो ऐपछि बन्द हुन्छ होइन।
हजुर।
यो भोग लिने मात्रै ढोका हो कि।
भोग लिनु कुन दिनमा लिइन्छ?
ए प्रत्येक 10-11 बजीतिर बिहान भोलिको।
बिहानको 10-11 बजी भोग लिइन्छ।
10:30देखि 11 बजीसम्म। अनि विशेष गरी यो चाहिँ अखण्ड धुनी, यो चाहिँ जोत अखण्ड धुनी छ यहाँभित्र होइन।
हजुर।
अखण्ड धुनी भयो। अनि त्यता यो अखडा देवीको ऊ भयो होइन, देवी कोठा होइन।
ए
यो चैत्र दशमी अनि विजय दशमीमा पूजा हुन्छ यहाँ विशेष गरी होइन। यो चाहिँ हाम्रो भण्डार, भोग लगाउने, खाना पकाउने भगवान्को होइन।
हजुर।
त्यसपछि अनि यहाँ आएँ, यो पनि गणेश भगवान् भए होइन।
हजुर, यो दुइटैपट्टि गणेश भगवान्को फोटो राख्न चाहिँ
सबैभन्दा विशेष गरी चाहिँ यहाँ छन् नि, यहाँ पनि छन्। हो यो नगराहरू, यो नगरा भयो, यो भोगको गन्डी भयो होइन। मेन भनेको त्यो चन्नाथ बाबा, चन्नाथ मन्दिर लेखेको छ नि।
हजुर।
यही यो भगवान् श्री दत्तात्रेय लेखेको छ नि, यहाँकै पूजा हुन्छ हामीहरू।
ए
यहाँ आउने मान्छेहरूको व्यवस्थापन, अब भिड हुन्छ कहिलेकाहीँ, ठुलो भिड हुन्छ, त्यो व्यवस्थापन र आउने मान्छेहरूको लागि व्यवस्थापन के के छ यहाँ?
सुरक्षाकर्मीहरूले गर्नुहुन्छ त्यतिखेर।
यहाँ चाहिँ अहिलेसम्मको हिसाबमा हेर्दाखेरि कति टाढाबाट मान्छेहरू यहाँ दर्शन गर्न कति?
अहिले त धेरै पूर्व पश्चिम उत्तर दक्षिण भने जस्तो जताततैबाट आउँछन् अहिले, धेरै मान्छे आउँछन् अहिले।
सबभन्दा धेरै चाहिँ नेपाल बाहेक अरू कुन देशबाट आएको जस्तो देखिन्छ?
विदेशबाट पनि आउँछन्, अमेरिका कहाँ बेलायतबाट कहाँबाट आउँछन्, विदेशी त भइहाल्यो, धेरै आउँछन्।
ए हुन्छ, हजुरको यत्रो म बहुमूल्य समय दिनुभएकोमा हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, हस्।
हस्, नमस्ते।
हामीहरू अर्को भिडियोमा त भेट्ने नै छौँ। आजको यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद। अब कस्तो खालको कन्टेन्टमा भिडियो ल्याउनु पर्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।